साथीहरू, गङ्गु छेत्रीको काण्डपछि अहिले एउटा विदेशबाट नयाँ काण्ड फेरि भाइरल भएको रहेछ। ल हेर्नुहोस् है, नेपाली केटी र पाकिस्तानी केटा एउटा कुनै सार्वजनिक स्थलमै रोमान्स गरेको यो दृश्य हेर्नुहोस्। यो पक्कै पनि विदेशतिर हो र यो कुनै कम्पनीको डिनर पार्टी हुन सक्छ। उनीहरूले त्यहीँनिर आफै यो भिडियो नबनाए पनि यो डिजिटल जमाना हो, कुनै न कुनै व्यक्तिको क्यामेरा अन हुन्छ र त्यहाँ तपाईँहरूको यो हरकत चाहिँ कैद हुन्छ भन्ने आफूले पनि सोच्नुपर्छ। त्यहाँ कुनै अरू कुनै केटाहरूले चाहिँ तपाईँहरूको भिडियो कैद गरे, सामाजिक सञ्जालमा अहिले भाइरल छ। यदि बोयफ्रेन्ड बनाउनु छ विदेशी स्वदेशी जुनसुकै केटाहरू भए पनि तपाईँहरू चाहिँ गोप्य रूपमा गर्नुहोस् के, सेपरेट होटलतिर जानुहोस् है, रुमतिर जानुहोस्, गर्नुहोस्। त्यत्रो सार्वजनिक ठाउँमा कसलाई देखाउने हो र? तपाईँले पक्कै पनि बिहे गर्नु भएको छैन होला त्यो चेलीबेलीले।
पुऱ्याइदिनु होला है। यो पुऱ्याउनै पर्ने कुराहरू दृश्यहरू मैले भिडियो बनाएको अवस्था छ है।
यदि बिहे गर्नुभएको छ भने पनि भोलि हजुरको श्रीमान, गाउँघर, इष्टमित्र सबैले समाजले हेर्छ कसरी त्यो अनुहार देखाउनुहुन्छ।
राम्रोसँग निहालेर हेर्नु होला, कसैको बहिनी, कसैको छोरी, कसैको चेली हुनसक्छ है। एकदम राम्रोसँग हेर्नु होला है।
यदि बिहे नगरेको भए पनि भोलि तपाईँले मन पराउने केटाहरू होला, त्यो हरकत देखिसकेपछि एउटा विदेशी केटासँग तपाईँले कसले बिहे गर्छ?
एकदम मैले जुम गरेर बनाएको छु एकदम यो चाहिँ है।
विदेशतिर आएका हजारौँ इमान्दार अनि इज्जतदार केटीहरूको बदनाम तपाईँहरू जस्तो केटीको कारणले हुने गरेको छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू गर्नुहोस्, नगर्नुहोस् भनाइ छैन, सेपरेट रूपमा गर्नुहोस्, यसरी सार्वजनिक स्थलमा यस्तो नगर्नुहोस् है, किनकि बदनाम भइराखेको छ।